कन्जर्भेसन बफर क्यापिटल, बैंक तथा वित्तीय संस्थाले तोकेको न्यूनतम पुँजी कोषको अतिरिक्त कायम गर्नुपर्ने थप पुँजी कोषलाई कन्जर्भेसन बफर क्यापिटल भनिन्छ। यो बासेल थर्डले जोखिमबारे सम्पत्तिको 2.5% तोकेको छ। प्रम्प्ट करेक्टिभ एक्सन PCA, शीघ्र सुधारात्मक कारबाही। बैंक तथा वित्तीय संस्थाले केन्द्रीय बैंकले तोकेको न्यूनतम पुँजी कोष कायम गर्न नसक्दा, जुन CRR 4% तोकेको छ त्यो कायम गर्न नसक्दा गरिने कारबाहीलाई नै PCA भनिन्छ, प्रम्प्ट करेक्टिभ एक्सन। अर्को छ bail out package. Bail out package BOP। अर्थतन्त्रमा निजी क्षेत्र पूर्ण रूपमा असफल भएको बेला सरकारले लगानी गरी निजी क्षेत्रको उद्धार गर्ने कार्यलाई बेल आउट प्याकेज भनिन्छ। विश्व वित्तीय सङ्कट 2007 देखि 9 पछि अमेरिकी अर्थतन्त्रको असफलतालाई समाधान गर्न त्यहाँको सरकारले पहिलो पटक बेल आउट प्याकेज प्रयोग गरेको थियो। यसको मतलब बेल आउट प्याकेजको कार्यक्रम सुरु अमेरिकी अर्थतन्त्रमा भएको थियो अमेरिकाबाट। अर्को छ कोर डिपोजिट। बैंक तथा वित्तीय संस्थाको त्यस्तो निक्षेपको अंश जुन निक्षेप सामान्य ब्याजदर उतार चढाव हुँदा वा अन्य कारण सहज रूपमा बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसनबाट ग्राहकले निक्षेप निकाल्दैनन्, त्यस्तो रिजर्भको मात्रालाई कोर डिपोजिट भनिन्छ। यस्ता रिपोर्ट होल्डरहरू प्राइस सेन्सिटिभ हुँदैनन्। यसको मतलब कोर डिपोजिटको मतलब ब्याङ्कमा ब्याजदर बढ्यो, मतलब डिपोजिटको ब्याजदर बढ्यो भने त्यहाँ डिपोजिट गर्ने र डिपोजिटबाट प्राप्त हुने ब्याजदर घट्यो भने त्यो ब्याङ्कबाट झिकेर जहाँ ब्याजदर बढी छ त्यहाँ गएर डिपोजिट गर्ने अथवा लगानी गर्ने जस्ता कार्य नगर्ने। डिपोजिटको मात्रा मतलब ब्याजदर घटे पनि बढे पनि आफूलाई आवश्यकता परेमा झिक्ने र आवश्यकता नपरेमा ब्याङ्कमै आफ्नो डिपोजिटलाई त्यहीँ राखिराख्ने ग्राहकहरू वा डिपोजिटलाई कोर डिपोजिट भनिन्छ, जुन प्राइस सेन्सिटिभ हुँदैनन्। CCD ratio कसरी निकालिन्छ भन्दा credit by core capital deposit, यो 80% भन्दा सानो हुन्छ। CRR cash reserve ratio अनिवार्य तरलता अनुपात। क र ख, क ख र ग वर्गको ब्याङ्क वित्तीय संस्थाको लागि CRR 4% कायम गरिएको छ। अहिले पनि 4% नै छ है। यो के कोभिड-19 को कारणले गर्दाखेरि चाहिँ ब्याङ्कहरूलाई सहजता होस् भनेर हामीले 2%मा कायम गरेको पनि पाइन्छ अहिलेको लागि। अर्को छ SLR, स्ट्याटुटरी लिक्विडिटी रेसियो, वैधानिक तरलता अनुपात। यो अनुपात क, ख र ग वर्गको ब्याङ्क वित्तीय संस्थाको लागि क्रमशः 10, 8, 7% कायम गर्नुपर्नेछ। SLF, standing liquidity facilities, यसलाई ब्याङ्क वित्तीय संस्थाको अन्तिम ऋणदाताको सुविधा भनिन्छ। यसलाई केन्द्रीय ब्याङ्कले ब्याङ्क वित्तीय संस्थालाई ब्याङ्क दरमा दिने गर्छ। जस्तै ब्याङ्क वित्तीय संस्थाहरूले अन्य ब्याङ्कसँग अन्तर ब्याङ्क सापटी गरेर निक्षेपबाट पनि आफ्नो के अरे दायित्व पुरा गर्न सकेन, तरलताको अभाव भयो भने, ब्याङ्कलाई समस्या पर्यो र अन्त कहीँबाट पनि प्राप्त गर्न सकेन भने अन्तिम विकल्प राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले निश्चित ब्याज दरमा, अहिले 6% ब्याज दर रहेको छ, निश्चित ब्याज दरमा ब्याङ्क वित्तीय संस्थालाई कर्जा ऋण प्रवाह गर्दछ, जसलाई स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटिज भनिन्छ। अर्को छ ब्याङ्क रेट, ब्याङ्क दर। मौद्रिक नीतिमा मौद्रिक उपकरणको रूपमा घोषणा गरिने दर ब्याङ्क दर हो। यो वर्तमान मौद्रिक नीति बमोजिम 7% रहेको छ। ब्याङ्क दर कम हुँदा त्यस्तो मौद्रिक नीतिलाई विस्तारकारी मौद्रिक नीति भनिन्छ भने ब्याङ्क दर बढी हुँदा त्यस्तो मौद्रिक नीतिलाई सङ्कुचित मौद्रिक नीति भनिन्छ। यसको मतलब ब्याङ्क दर बढी भयो भने ब्याङ्क वित्तीय संस्थाले थोरै कर्जा लिन्छन्, जसले गर्दा